ब्रक लेस्नरले आज चाहिँ पुरै डिस्ट्रोय गरिसक्यो ओबा फेमीलाई अनि हराइसक्यो ओबा फेमीलाई फाइनली ब्रक लेस्नरले। के के भयो त यो म्याचमा, आउनु जानु यो सानो भिडियोमा। घन्टी बज्ने बित्तिकै पहिला चाहिँ ब्रक लेस्नरले चाहिँ ओबा फेमीलाई चाहिँ एट्याक गर्छ अनि हान्न थाल्छ F5, अनि फेरि अर्को F5 हान्छ, फेरि अर्को F5 हान्छ, अनि फेरि एकचोटि F5 हान्छ, अनि चारवटा F5 हानेपछि चाहिँ पिन गर्छ, तर ओबा फेमीले चाहिँ किक आउट गरिदिन्छ। अनि ब्रकले चाहिँ किमोरा लक चाहिँ हान्छ, तर ओबा फेमी चाहिँ त्यो किमोरा लकबाट चाहिँ बचेर निस्किन्छ। अनि ब्रकले चाहिँ फिफ्थ F5 हान्छ, तर त्यहाँ पनि ओबा फेमीले चाहिँ किक आउट गरिदिन्छ। यो मोमेन्टमा चाहिँ ब्रक पनि एकदमै धेरै सक चाहिँ भएको थियो है। अनि ओबा फेमीले पनि चोकस्ल्याम हानेर चाहिँ पिन गर्छ, तर ब्रक लेस्नरले चाहिँ त्यहाँनिर चाहिँ किक आउट गरिदिन्छ। अनि ब्रकले फेरि सिक्स F5 चाहिँ अनस्टेबलमा चाहिँ हान्छ, तर पनि ओबा फेमी चाहिँ रेफ्रीको 10 काउन्टभन्दा अगाडि नै रिङमा चाहिँ जान्छ। अनि ओबाले चाहिँ तिनचोटि चाहिँ सरासरी चाहिँ ब्रकलाई चाहिँ अपर कट हान्छ, त्यसपछि टच गर्छ, त्यसपछि चाहिँ फल फ्रम ग्रेस चाहिँ हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ ब्रक लेस्नर चाहिँ निस्किन्छ बचेर। अनि ब्रकले चाहिँ सेभेन्थ F5 चाहिँ हान्छ अनि पिन गरेर चाहिँ ब्रक लेस्नरले चाहिँ यो म्याच चाहिँ जितेको छ। यो म्याचको इन्डिङ चाहिँ को कोलाई चाहिँ मन पर्यो, को कोलाई चाहिँ मन परेन, कमेन्ट गरेर चाहिँ भन्नु होला है। मलाई चाहिँ एकदमै धेरै चाहिँ मन पर्यो, किनभने म चाहिँ ब्रक लेस्नरकै सपोर्टमा चाहिँ थिएँ।